सिंहदरबारबाट प्रधानमन्त्री कार्कीको विदाई, बालुवाटारमा सारियो सामान। नेपाली बाहेकको भाषामा शपथ लिन 47 सांसदले टिपाए नाम। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ मन्त्री चयनको अन्तिम गृह कार्य। सहसचिव अधिकारीसँग अदालतले माग्यो 25 लाख धरौटी। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने परामर्शमा प्रधानमन्त्री कार्की। इनिसाबीका हत्या प्रकरणमा सीआईबीको रिपोर्ट अन्तिम चरणमा, फाइनल आउने तयारी। नेपाली कंग्रेसका सभापति गगन थापाले समाते स्टेरिङ, भन्छन् अब अल्मलिँदैनौ। कंग्रेस सभापति थापा भन्छन् 2046 पछि सार्वजनिक भूमिकामा बसेकाहरूको सम्पत्ति छानबिन हुनुपर्छ, यो काम राजसभा सरकारले गर्नेछ। राजीनामा अस्वीकार गर्ने विषय अपेक्षा विपरीत भए पनि त्यसलाई स्वीकार्नुपर्छ भन्छन् कंग्रेस सभापति थापा। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने कंग्रेस सभापति थापाको माग, भन्छन् नेताको घरमा जलेको पैसाबारे अनुसन्धान हुनुपर्छ। अब संसदमा को बन्दैछन् सभामुख, चर्चामा रहेका 5 नाम कुन कुन हुन् हेर्नुहोस् आजको समाचारमा। उपसभापति भूषालको संयोजकत्वमा नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन समिति गठन गर्दै। इरानी सेनाको कब्जामा रहेका अमृत झाको रिहाईका लागि गुहार माग्दै परिवार। कम्युनिस्ट नेताहरूका आफ्नै डम्फु, लाजमर्दो जनमत आउँदा पनि शीर्ष नेताहरूले लिँदैनन् जिम्मेवारी। मोरङ, सुनसरी र झापामा भेटियो बर्ड फ्लू, एउटै फर्मबाट 11,000 भन्दा बढी कुखुरा नष्ट। झापामा बर्ड फ्लू देखिएपछि पन्छीजन्य वस्तु ओसार पसारमा प्रशासनले लगायो रोक। अबको सरकार बढीमा 18 मन्त्रालयमा सीमित हुने रासपा नेता मनिष झाको भनाई। काठमाडौँ आएर श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले भन्छन् रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, हामी सरकारमा जाँदैनौँ। सर्वोच्च अदालतको फैसला नआई कंग्रेसको नियमित महाधिवेशन हुन नसक्ने देउबा पक्षका नेताहरूको भनाई। इनरुवामा फहराइयो नेपालकै अग्लो राष्ट्रिय झण्डा। राष्ट्रिय जनमोर्चा पार्टी भन्छ रासपालाई अमेरिकाले चीन विरोधी शक्तिको रूपमा प्रयोग गर्न सक्छ। नयाँ सरकारले सीमा विवाद समाधान गर्न प्राथमिकता दिनुपर्ने सीमाविद श्रेष्ठको भनाई। गैर आवासीय नेपाली संघका प्रवक्ता सापकोटा भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुनुमा प्रवासी नेपालीको ठूलो भूमिका छ। अब पनि सरकारले गैर आवासीय नेपालीका समस्या समाधान गर्नुपर्छ। मध्यपूर्वको तनावलाई अर्थ मन्त्रालयले कसरी हेरेको छ हेर्नुहोस् आजको समाचारमा। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै त्रिचन्द्र कलेजका विद्यार्थीहरू आन्दोलित। इरान युद्धको असर, मिनरल वाटरदेखि स्लाइन बोतलका कच्चा पदार्थ आयातमा अवरुद्ध। वरिष्ठ हवलदार घिसिङ फागुन महिनाको उत्कृष्ट प्रहरी घोषित। 250 जनालाई ठगेर भारतमा लुकेका तेल भिजा चलचित्रका निर्माता पक्राउ। अमेरिका क्यानाडा पठाउने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ। बर्दियामा अवरुद्ध सडक खुलाउने क्रममा झडप हुँदा 9 राउन्ड हवाई फायर। कीर्तिमान योगफल बनेको दिन पुलिस र बागमतीको जित। सेयर बजार 8 महिनाकै उच्च अङ्कमा 10% बढै 6 कम्पनी। कारवाही गर्नु नपर्ने कारण भए 24 घण्टाभित्र पेश गर्न एन्फालाई राखेपको पत्र। इरानी विदेश मन्त्रालय भन्छ अमेरिकाबाट वार्ताका विषय प्राप्त भइरहेका छन्, समीक्षा गरिरहेका छौँ। भारतमा सर्वोच्च अदालतको फैसला, धर्म परिवर्तन गरे जातिगत आरक्षण सुविधा नपाउने। इजरायलको राजधानी तेल अभिभमा इरानद्वारा मिसाइल प्रहार। आफ्नो आणविक कार्यक्रम कुनै हालतमा नछोड्ने उत्तर कोरियाको स्पष्ट सन्देश। कोलम्बियामा सैन्य विमान दुर्घटना हुँदा 66 जनाको मृत्यु। भारतमा इच्छा मृत्युको अनुमति पाएका हरिशको मृत्यु, 13 वर्षदेखि कोमामा थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा छिनमै गरेको कुरा बिर्सने समस्या ब्रेन फग के हो लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत महिनाको 11 गते बुधबार, इस्वी सम्वत मार्च 25 2026। आज चैत्र शुक्ल पक्ष सप्तमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री कार्कीको सिंहदरबारबाट विदाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गर्नुभएको छ। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीको नियुक्ति लिने र त्यही दिन शपथ गर्ने समेत तयारी भएको छ। जिम्मेवारी छाड्नका लागि केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जिम्मेवारी छाडिसक्नु भएको छ। उहाँ अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नआउने जानकारी गराएर औपचारिक रूपमा बिदाबारी हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बन्ध एक उपसचिवले भनेका छन्, कर्मचारीहरूले विदाई गर्ने प्रस्ताव गरेका थिए, तर उहाँले मलाई बिदा गरिरहनु पर्दैन, अनौपचारिक रूपमा नै जान्छु भन्नुभएको छ। ती उपसचिवका अनुसार त्यसपछि प्रधानमन्त्री कार्की सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जानु भएको छैन। कार्यालयमा रहेका उहाँका सामान पनि सचिवालयका कर्मचारीहरूले सारेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट प्रधानमन्त्री कार्कीको परिवारले आफ्नो सामान टोखा स्थित निजी निवास सारिसकेको छ। केही दिनदेखि टोखा स्थित कार्की निवासमा सुरक्षाकर्मीहरू राख्न आवश्यक पर्ने संरचना बनाउने गृह कार्य भइरहेको थियो। कार्की यसअघि पूर्व प्रधान न्यायाधीश मात्र हुनुहुन्थ्यो। अब भने पूर्व प्रधानमन्त्रीका हैसियतले सुरक्षाका लागि उहाँको निवासमा सुरक्षाकर्मीहरूको टोली थप्न लागि छ। उहाँको सबैजसो सामान निजी निवासमा सारिएको छ। उहाँ अब तत्काल टोखा सरिहाल्ने तयारीमा हुनुहुन्छ, प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीले भनेका छन्। शुक्रबार नयाँ प्रधानमन्त्रीको शपथ लगत्तै उहाँ सोझै निजी निवास जाने तयारी रहेको छ। नेपाली बाहेकको भाषामा शपथ लिन 47 जना सांसदले नाम टिपाएका छन्। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले 47 जना सांसदले नाम टिपाएको जानकारी दिनुभएको छ। 21 फागुनको निर्वाचनबाट आएका प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत्र 12 गते हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका समानुपातिक सांसद खुशबु ओलीले संस्कृत भाषामा शपथ लिँदै हुनुहुन्छ। सांसद दय उज्जवल कुमार झा र मातृका प्रसाद यादवले मैथिली भाषामा शपथ लिँदै हुनुहुन्छ। कृपाराम राणाले राणा थारू भाषामा शपथ लिने तयारी गरिरहनु भएको छ। सांसद दय गीता चौधरी र प्रमिला कुमारी गच्छदारले थारू भाषामा शपथ लिने भनेर नाम टिपाउनु भएको छ। सांसद दय विराज भक्त श्रेष्ठ र कुलभक्त शाक्यले नेपाल भाषामा शपथ लिँदै हुनुहुन्छ। 2070मा 35, 2074मा 46 र 2079मा 28 सांसदले नेपाली बाहेकका मातृभाषामा शपथ लिएका थिए। 2064को संविधान सभामा 264 जनाले आफ्नै मातृभाषामा शपथ लिएका थिए। उनीहरूले मैथिली, भोजपुरी, मगर, गुरुङ, पश्चिमी थारू, हिन्दी, नेवारी, लिम्बू, तामाङ, राई, पूर्वी थारू, उर्दू, राजवंशी, थकाली, शेर्पा, राणा थारू, धिमाल, कुमाल, दार्चुला पश्चिमी भाषा, अवधि, माडवरी, जिरेल, चेपाङ, बाँतर, माझी, सुनुवार, बराम लगायतका भाषाहरूमा शपथ लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह नेतृत्वको नयाँ सरकारमा बन्ने मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार केही व्यक्तिहरूको मन्त्रालय टुङ्गो लागिसके पनि केहीको बाँकी छ। ती बाँकी भएकाहरूसँग पनि पार्टी सभापति रवि लामिछानेले अन्तिम छलफल गर्नुभएको छ। बालेन्द्र शाह यही चैत्र 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तयारीमा हुनुहुन्छ। सोही दिन सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी रहेको बताइएको छ। हालसम्म 15 देखि 18 सदस्यीय मन्त्री परिषद बनाउने बारे छलफल भइरहेको स्रोत बताउँछ। रासपाले चुनावी वाचापत्रमा मन्त्रालय 18मा सीमित गर्ने उल्लेख गरेकाले त्यो भन्दा ठूलो आकारको मन्त्री परिषद नबनाउने बारे छलफल भइरहेको नेताहरूले बताएका छन्। केही मन्त्रालय गाभेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी भएको बताउँदै रासपाका एक नेताले भने, मन्त्रीमा कतिपय अन्डर एक्सपेक्टेड नामहरू पनि आउन सक्छ। पार्टी सञ्चालनका लागि टिम चाहिने भएकाले सचिवालय तहका केही नेताहरूलाई भने रिजर्भमा राख्ने तयारी गरेको रासपाले बताएको छ। स्रोतका अनुसार बालेनले प्रधानमन्त्रीसँगै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने सम्भावना रहेको छ। उपसभापति दय डीपी अर्याल र स्वर्णिम वाग्ले मन्त्री बन्ने निश्चित भएको छ। उहाँहरूले गृह, अर्थ वा भौतिक मन्त्रालय सम्हाल्ने बारे छलफल भइरहेको स्रोतले बताएको छ। भौतिक पूर्वाधारमा सुनिल लम्सालको नाममा छलफल भइरहेको छ। परराष्ट्र मन्त्रालयमा शिशिर खनालको पनि चर्चा छ। खनाल पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख समेत रहनु भएको छ। सोभिता गौतमलाई स्वास्थ्य वा कानून मन्त्रालय दिने बारे छलफल भइरहेको छ। त्यसो त सभामुख पदमा पनि सोभिताको नाम चर्चामा आउने गरेको छ। सभामुख पदमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल र प्रतिभा रावलको नाम पनि चर्चामा छ। खरेलको नाम सञ्चार मन्त्रालयमा पनि छलफल भइरहेको स्रोत बताउँछ। युवा तथा खेलकुदमा सुदन गुरुङको नाम पनि चर्चामा रहेको छ भने मनिष झाको नाम पर्यटन वा सञ्चारमा छलफल भइरहेको छ। झालाई युवा तथा खेलकुद मन्त्री बनाउने प्रस्ताव समेत गरिएको छ। मन्त्रीको रूपमा विभिन्न नामहरूमा छलफल भइरहेको तर टुङ्गो नलागेको रासपाका एक नेताले बताएका छन्। 21 फागुनको निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 125 सिट जितेको थियो। समानुपातिकतर्फ उसले 57 सिट थपेको छ। प्रतिनिधि सभामा कुल 182 सिट सहितको रासपा झण्डै 2/3 बहुमतको बलियो सरकार गठनको गृह कार्यमा जुटेको छ। विशेष अदालतले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सहसचिव झलकराम अधिकारीसँग 25 लाख रुपियाँ धरोटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष सूर्यदेव भट्ट र सदस्यहरू हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनीसँग 25 लाख धरोटी माग गरेको हो। अधिकारीमाथि अख्तियारले 70 लाख रुपियाँ घुस लिएको आरोपमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको थियो। विशेष अदालतमा मुद्दा दायर भएसँगै अधिकारी यतिबेला निलम्बन अवस्थामा रहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23को जेनजी आन्दोलन र भदौ 24 गते संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत सार्वजनिक तथा निजी संरचना ध्वस्त हुने गरी भएका घटनामाथि छानबिन गरी तयार पारिएको प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने भन्ने बारेमा परामर्शमा जुट्नु भएको छ। उक्त प्रतिवेदन सार्वजनिक गर्दाका सकारात्मक र नकारात्मक पक्षबारे विभिन्न सरकारवालासँग परामर्श गरिरहेको प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिनुभयो। छानबिन प्रतिवेदन तयारै छ, सार्वजनिक गर्ने या नगर्ने विषयमा सकारात्मक र नकारात्मक पक्षबाट सरकारवालासँग राय परामर्श लिइरहनु भएको छ, रावलले सेतो पार्टीसँग भन्नुभयो। केही दिन अघि प्रधानमन्त्री कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेबीच भएको भेटवार्तामा पनि प्रतिवेदनबारे छलफल भएको थियो। तर यही सरकारले प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने बारे कुनै टुङ्गो नलागेको उहाँले जानकारी दिनुभएको छ। चैत्र 13 गते नयाँ सरकार गठन हुने भएकाले यो सरकारको अब 2 दिन मात्रै बाँकी छ। प्रधानमन्त्री कार्कीले प्रतिवेदन सार्वजनिक गर्ने भए यी 2 दिनभित्रै गर्नुपर्नेछ। गृह मन्त्रालय स्रोतले भने प्रतिवेदनमाथि अहिले पनि अध्ययन नै भइरहेको बताएको छ। सार्वजनिक गर्ने या नगर्ने कुरा खासै भएको छैन, अध्ययन गरिरहेका छौँ, गृह मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन्। सुर्खेतकी 16 वर्षीय निशा विकको बलात्कारपछि हत्या घटनामा काठमाडौँबाट गएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो प्राविधिक जाँच पूरा गरेको छ। सीआईबीका वरिष्ठ परीक्षक शिवकुमारी श्रेष्ठले मंगलबार वा बुधबार नै जाँच प्रतिवेदन सुर्खेत पठाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। यो घटनामा प्राविधिक जाँच सीआईबीका वरिष्ठ परीक्षक शिवकुमारी श्रेष्ठले बुधबार वा बिहिबार नै जाँच प्रतिवेदन सुर्खेत पठाउने गरी तयारी भइरहेको जानकारी दिनुभएको छ। उक्त घटनामा प्राविधिक जाँच गर्न सुर्खेत गएको हाम्रो टोली फर्किसकेको छ। उहाँले मंगलबार सेतो पार्टीसँग भन्नुभयो, अब 1-2 दिनभित्रै प्रतिवेदन सुर्खेत पठाउने तयारी छ। सीआईबी टोलीले आफ्नो प्राविधिक जाँच क्रममा मोबाइल डेटा, घटनाक्रमको समय, अवधि र अन्य प्राविधिक पाटोमा सूक्ष्म अनुसन्धान गरेको उहाँले जानकारी दिनुभएको छ। सीआईबीबाट इन्सपेक्टर नेतृत्वको टोली अनुसन्धान गर्न फागुन 29 गते सुर्खेत पुगेको थियो। वीरेन्द्रनगर नगरपालिका 1 को जनजागरण सामुदायिक वनमा फागुन 23 गते मृत अवस्थामा फेला परेकी निशाको बलात्कारपछि उच्च रक्तस्रावको कारण मृत्यु भएको फरेन्सिक रिपोर्टबाट पुष्टि भएको प्रहरीले जानकारी दिएको छ। यसमा थप प्राविधिक जाँच गर्न सीआईबीको टोली सुर्खेत पुगेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले पनि यो घटनामा छुट्टै टोली बनाएर अनुसन्धान गरिरहेको छ। उक्त अनुसन्धान पनि लगभग अन्तिम चरणमा पुगेको सुर्खेतका एसपी सुधीर राज शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार सीआईबी प्रतिवेदन र केन्द्रीय विधि विज्ञान प्रयोगशालाको रिपोर्ट आउन साथ अनुसन्धान टुङ्गिन्छ। हाम्रो अनुसन्धान लगभग सकिएको छ। उहाँले भन्नुभयो, टक्सिकोलोजिकल र बायोसेरोलोजिकल परीक्षणको रिपोर्ट आउन बाँकी रहेको छ। टक्सिकोलोजिकल भन्नाले शरीरमा कुनै विषालु पदार्थ वा औषधिको उपस्थिति छ कि छैन भनेर जाँचिन्छ। भिसेरा परीक्षणबाट शरीरमा विषालु पदार्थ छ कि छैन भनेर यकिन हुन्छ। त्यस्तै बायोसेरोलोजिकल परीक्षण भनेको रगत, वीर्य वा शरीरका अन्य तरल पदार्थको जाँच हो, जसबाट यौनजन्य हिंसाका घटनामा यौन स्राव र पीडितको शरीरमा पाइएका अन्य व्यक्तिको जैविक नमुना पहिचान गरिन्छ। यी दुईवटा रिपोर्ट र सीआईबी प्रतिवेदन आए यसै साता अनुसन्धानको फाइल सरकारी वकिल कार्यालयमा बुझाउने एसपी शाहीले बताउनु भएको छ। यसअघि फरेन्सिक रिपोर्टबाट बलात्कारपछि उच्च रक्तस्रावका कारण उनको मृत्यु भएको पुष्टि भएको उल्लेख गर्दै उहाँले अगाडि भन्नुभयो, सबै प्राविधिक जाँचको रिपोर्ट आएपछि अझै प्रष्ट हुन्छ। यो घटनामा अहिलेसम्म 4 जनालाई पक्राउ गरिएको छ। उनीहरू सबै 18 वर्षभन्दा मुनिका छन्। तीमध्ये एकजनालाई बलात्कार र कर्तव्य ज्यान कसुरमा अनुसन्धान भइरहेको छ भने बाँकीलाई कर्तव्य ज्यान कसुरमा मात्र अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। घटना भएको दिन फागुन 23 गते बिहान इनिसा ट्युसन जाने भन्दै घरबाट निस्किएकी थिइन्। कक्षा 11मा पढ्ने उनीसँगै पढ्ने 16 वर्षीय किशोरसँग वीरेन्द्रनगर नगरपालिका 1मा रहेको सामुदायिक वनको पार्कमा गएको प्रहरी अनुसन्धानमा खुलेको छ। इनिसा र ती किशोरसँगै सामुदायिक वनतिर जाँदै गरेको दृश्य सीसीटीभी फुटेजमा देखिएको छ। त्यतिबेला उनीहरू दुईजना मात्रै देखिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। शव भेटिएको ठाउँ नजिकै ब्याग र जुत्ता फेला परेको थियो भने शव भएको ठाउँ रक्ताम्य अवस्थामा थियो। यौनाङ्गबाट अत्याधिक रगत बगेकाले भुइँमा पनि रगत लागेको प्रहरीले बताएको छ। उनलाई एक ठाउँबाट अर्को ठाउँसम्म तान्दै वा घिसार्दै लगेको देखिने गरी शरीरमा कोतरिएका घाउहरू पनि भएको अनुसन्धान अधिकृतले जानकारी दिएका छन्। समयमै अस्पताल पुर्याउन सकिएको भए निशाको मृत्यु हुने सम्भावना कम रहेको डाक्टरहरूले बताएका छन्। उक्त घटनामा सामूहिक बलात्कारको आशंका गरिएको भए पनि अहिलेसम्मको अनुसन्धानबाट त्यो पुष्टि नभएको प्रहरी स्रोत बताउँछ। सबै प्राविधिक जाँचको रिपोर्ट आइसकेपछि मात्रै यकिन भन्न सकिने प्रहरी अधिकारीको भनाइरहेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको आन्तरिक शुद्धिकरण र संरचनात्मक परिवर्तनका लागि ग्रान्ड रिफर्म बृहत सुधारको योजना अगाडि सार्नु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोर्नु परेको हारको नैतिक जिम्मेवारी लिँदै दिएको राजीनामा केन्द्रीय कार्य समितिबाट अस्वीकृत भएपछि उहाँले ग्रान्ड रिफर्मको योजना अगाडि सार्नु भएको छ। केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा सञ्चारकर्मीको उपस्थितिमा सम्बोधन गर्दै उहाँले अबको यात्रा महाधिवेशन र पार्टी पुनर्जागरणतर्फ केन्द्रित हुने बताउनु भएको छ। कंग्रेसको आन्तरिक जीवनका बारेमा धारणा राख्दै सभापति थापाले पार्टीमा अब सामान्य सुधार नभएर ग्रान्ड रिफर्म चाहिएको बताउनु भएको छ। उहाँले सत्ताका लागि गरिने सिद्धान्तहीन सम्झौता र राज्य शक्तिको दुरुपयोग जस्ता मौलापातहरू अब हटाउनु पर्ने बेला आएको बताउनु भएको छ। पार्टीको भद्दा संरचनाले मौलिकता थिचिएको भन्दै सभापति थापाले चार पुस्ताको विविधतालाई कंग्रेसको शक्तिमा बदल्नुपर्ने धारणा राख्नु भएको छ। पार्टीलाई इलेक्सन मेसिन मात्र नबनाएर जीवन्त सामाजिक आन्दोलनका रूपमा पुनर्जागृत गराउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। सभापति थापाले निर्वाचनको हारको जिम्मेवारी लिँदै आफू टिमको क्याप्टेन भएको नाताले जवाफदेहिताबाट भने नभाग्ने बताउनु भएको छ।
छ। सभापति थापाले निर्वाचन परिणामपछि आफूले कुनै हतार र हताशमा आएर राजीनामा नदिएको प्रष्टीकरण दिनुभएको छ। उहाँले पार्टीको विधान अनुसार उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पेश गरेको पनि जिकिर गर्नुभएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामको जिम्मेवारी लिएर उपसभापति विश्वप्रकाश शर्मा समक्ष आफ्नो राजीनामा प्रस्तुत गरेको थिएँ, थापाले भन्नुभयो। नेपाली कंग्रेस पार्टीको विधानको व्यवस्था यही हो। सभापतिले राजीनामा दिन चाहेमा उपसभापति समक्ष दिने र उपसभापतिले केन्द्रीय समितिमा प्रस्तुत गर्ने, यसमाथि छलफल पनि भइसकेको छ। सभापति थापाले राजीनामा कुनै दबाव र ग्लानीको विषय नभएको भन्दै जवाफदेहितालाई ध्यानमा राख्दै दिएको पनि जिकिर गर्नुभएको छ। मैले कुनै हतारोमा आएर राजीनामा दिएको पनि होइन, हताश भएर राजीनामा दिएको पनि होइन, उहाँले भन्नुभयो। विशेष महाधिवेशन नगरी निर्वाचनमा गएका थियौँ भने त्यो निर्वाचनमा हामीले कसरी सामना गर्नुपर्थ्यो भन्ने कुरा निर्वाचित भएका र हामी निर्वाचित नभएकाहरूले पनि बुझेका छौँ। थापाले विशेष महाधिवेशन गरेर कमजोरी गर्यौँ कि भन्ने कुरामा अल्मलिएर आफू राजीनामाको निर्णयमा नपुगेको जिकिर गर्नुभएको छ। विशेष महाधिवेशन गरेर कहीँ कतै कमजोरी गर्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर यो निर्णयमा पुगेको थिइनँ, उहाँले भन्नुभयो। सभापति थापाले राजीनामा हताश मानसिकता नभएर राजनीतिक जवाफदेहिताको कसी भएको बताउनु भएको छ। म यो टिमको क्याप्टेन हुँ र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएका हौँ, उहाँले भन्नुभयो। त्यसैले हारको जिम्मेवारी मैले लिनैपर्छ भन्ने मेरो दृढ निष्कर्ष थियो। यद्यपि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनबाट आएको नेतृत्वले नै बाँकी जिम्मेवारी पूरा गर्नुपर्ने निर्णय गरेपछि सभापति थापाले निर्णयको सम्मान गर्दै नयाँ अध्यायको प्रारम्भ भएको घोषणा गर्नुभएको छ। सभापति थापाले केन्द्रीय कार्य समितिको निर्णयपछि राजीनामाको अध्याय समाप्त भएको र पार्टीलाई 15औं महाधिवेशनतर्फ डोर्याउने जिम्मेवारी आफ्नो काँधमा आएको बताउनु भएको छ। सभापति थापाले 2046 सालको जनआन्दोलनपछि सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको छ। गलत ढंगले आर्जन गरिएको सम्पत्ति जफत गरिनुपर्छ, यो हाम्रो प्रतिज्ञा पत्रको मुख्य बुँदा हो, उहाँले भन्नुभयो। गिरिबन्धु टी स्टेट, ललिता निवास, वाइट बडी जस्ता चर्चित प्रकरण अब सार्वजनिक खपतको विषय मात्र नभएर दुधको दुध पानीको पानी हुनुपर्ने र दोषीले सजाय पाउनुपर्नेमा उहाँले जोड दिनुभएको छ। थापाले नयाँ सरकारले भ्रष्टाचारका काण्डहरूको निष्पक्ष अनुसन्धान गरे कंग्रेसको पूर्ण साथ रहने पनि प्रतिबद्धता जनाउनु भएको छ। साथै सभापति थापाले आधारभूत स्तम्भहरूलाई नचलाई सुशासन र प्रभावकारिताका लागि संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ, जसका लागि नेपाली कंग्रेसले एक वरिष्ठ नेताको संयोजकत्वमा विज्ञ सम्मिलित समिति बनाउने उहाँको धारणा रहेको छ। सभापति थापाले पार्टीले गठन गर्ने विज्ञ समितिले पार्टीभित्र संसदमा प्रतिनिधित्व गर्ने दलहरू र संसद बाहिरका शक्तिहरूसँग मिलेर छलफल गरेर राष्ट्रिय सहमति निर्माण गर्ने योजना रहेको बताउनु भएको छ। सभापति थापाले समावेशीकरण, सामाजिक न्याय र युवाको अधिकारलाई अझ सुदृढ बनाउँदै संविधानलाई समय सापेक्ष परिमार्जन गर्न कंग्रेसले नेतृत्वदायी भूमिका खेल्ने दावी समेत गर्नुभएको छ। साथै सभापति थापाले 2083 भदौमा पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने गरी विस्तृत कार्यतालिका प्रस्ताव गर्नुभएको छ। प्रस्तावित तालिका अनुसार 2083 वैशाखमा वडा तहमा क्रियाशील सदस्य वितरण र अद्यावधि गरिनेछ। तालिका अनुसार साउन 6 गते वडा अधिवेशन, साउन 12 गते नगर गाउँ अधिवेशन, साउन 23 गते प्रदेश सभा क्षेत्रीय अधिवेशन, साउन 30 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन हुनेछ। त्यस्तै आगामी भदौ 6 र 7 गते जिल्ला अधिवेशन, भदौ 15 र 16 गते प्रदेश अधिवेशन र भदौ 24, 25 र 26 गते 15औं महाधिवेशन सम्पन्न गरिने कार्यतालिका उहाँले पेश गर्नुभएको छ। साथै गौरीबहादुर कार्की संयोजकत्वको प्रतिवेदन पूर्वाग्रह नराखी कार्यान्वयन हुनुपर्ने भन्दै सभापति थापाले पार्टीको अडान प्रष्ट पार्नु भएको छ। बिना पूर्वाग्रह यी कुराहरू अगाडि बढोस् भन्ने कुरामा नेपाली कंग्रेस पार्टी स्पष्ट अडानका साथ अगाडि बढ्छ, उहाँले भन्नुभयो। साथै थापाले भदौ 24 गते नेताका घरमा भेटिएको र जलेको पैसाको अनुसन्धान गरी आवश्यक कानुनी कारवाही गरिनुपर्ने पनि बताउनु भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तयारी अगाडि बढेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कसलाई सभामुख बनाउला भन्ने चासो यति बेला बढेको छ। नयाँ सभामुखका लागि रासपाभित्र अहिले 5 जनाको नाम चर्चामा रहेको एक नेताले जानकारी दिएका छन्। संविधानले संसद बैठक सञ्चालन, बैठकको कार्यसूची निर्धारण, विधेयक प्रमाणीकरण, निर्णय अधिकार, सचिवालय सञ्चालन लगायत सभामुखको अधिकार निर्धारण गरेको छ। सभामुख निर्वाचित भएपछि दलीय आबद्धताबाट अलग रहनुपर्ने भएकाले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीबाट बाहिर रहेकाहरूको खोजी भइरहेको ती नेताले जानकारी दिएका छन्। उनका अनुसार छलफलको सुरुमा उपसभापति डीपी अर्यालको नाम सभामुखमा चर्चामा थियो। पार्टीभित्र सन्तुलित नेतृत्वको छवि बनाउनु भएका र नेतृत्वको विश्वासपात्र भएकाले उहाँ उपयुक्त पात्र हुन सक्ने कतिपय नेताहरूको बुझाइरहेको थियो। तर दलीय आबद्धताबाट बाहिर बस्नुपर्ने भएकाले पार्टीका कतिपय निर्णयमा उहाँको अभाव खड्किन सक्ने ठानेर अहिले नयाँ नामहरूमा छलफल भइरहेको नेताहरूले बताएका छन्। अर्याल यसअघि समानुपातिकबाट सांसद निर्वाचित भई दुई पटक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनिसक्नु भएको छ। अहिले उहाँ काठमाडौँ 9बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। उहाँलाई गृहमन्त्री बनाउने चर्चा पनि पार्टीभित्र चलिरहेको छ। सभामुखको भूमिकाका लागि पार्टी सचिवालय सदस्य दीपक बोहराको नाम पनि चर्चामा छ। सचिवालय सदस्य भए पनि अहिले पार्टीमा उहाँको परिभाषित भूमिका छैन। केही समय अघिसम्म उहाँ सहकोषाध्यक्ष रहनु भएको थियो। बीचमा एकजना मात्रै कोषाध्यक्ष राख्ने व्यवस्था भएपछि उहाँको भूमिका सचिवालय सदस्यमा मात्रै सीमित बनेको छ। नेतृत्व नजिक रहेर कार्य सम्पादन गर्नुभएको र विश्वास समेत आर्जन गरेकाले उहाँको नाम चर्चामा रहेको एक पदाधिकारी बताउँछन्। उहाँ कञ्चनपुर 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। त्यस्तै सभामुखको भूमिकाका लागि सविता गौतमले आकांक्षा राख्नु भएको बताइएको छ। पूर्व उपसभामुख इन्दिरा राणा मगरको पनि दावी रहेको छ, तर उहाँहरू दुवैजना सभामुख भन्दा सम्भावित मन्त्रीको सूचीमा अगाडि छन्। गौतमको चर्चा कानुन मन्त्रीका रूपमा भइरहेको छ। राणा मगर महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्ने सम्भावनाको सूचीमा रहनु भएको छ। पार्टी नेतृत्वले सभामुखका लागि युवा अनुहारको खोजी गरिरहेको नेताहरूले बताएका छन्। यसै क्रममा पछिल्लो समय सहप्रवक्ता प्रतिभा रावलको नाम पनि चर्चामा रहेको छ। समानुपातिकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत रहनु भएको छ। लामिछाने गृहमन्त्री बनेकै बेलादेखि उहाँ सचिवालयमा रहनु भएको थियो। कञ्चनपुर महेन्द्रनगरका स्थायी बासिन्दा रावल पत्रकारिता पृष्ठभूमिका हुनुहुन्छ। नागरिक दैनिकको अंग्रेजी संस्करण रिपब्लिक हुँदै उहाँ पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा संलग्न हुनुभएको थियो। राजसभा गठनको सुरुवातदेखि नै उहाँ पार्टीमा आबद्ध रहनु भएको थियो। सञ्चारकर्म हुँदै सञ्चार मन्त्रीको यात्रा गर्नुभएका जगदीश खरेलको नाम पनि सभामुखको सम्भावित अनुहारको रूपमा चर्चामा छ। उहाँको नाम राजसपा वृत्तमा त्यति चर्चा नभए पनि वरिष्ठ नेता बालेन शाहको समूहबाट भने छलफलमा ल्याउन थालिएको नेताहरूले बताएका छन्। सम्भावित सभामुखको सूचीमा 5-6 जनाको नाम चर्चामा रहे पनि प्रतिभा रावलकै सम्भावना बलियो बन्दै गएको राजसभाका एक नेताले जानकारी दिएका छन्। नेपाली कंग्रेसले संविधान संशोधनको अध्ययन गर्न विज्ञ समिति गठन गर्ने भएको छ। उपसभापति पुष्पा भूषालको संयोजकत्वमा कंग्रेसले अध्ययन समिति गठन गर्न लागेको जनाइएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकले मंगलबार समिति गठन गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। ती पदाधिकारीका अनुसार मंगलबारको बैठकले संयोजक मात्रै तोकेर बाँकी सदस्य यथाशीघ्र चयन गरेर संविधान संशोधनबारे अध्ययन गर्ने तयारी गरिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गरी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई बिहिबारलाई सारिएको छ। उक्त मुद्दा मंगलबार पनि हेर्दा हेर्दैमा राखिएको हो। निवेदकको तर्फबाट बहस सकिएको छ भने सरकारी वकिल र रवि पक्षका वकिलहरूको बहस बाँकी छ। गत सोमबार न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई अगाडि बढेको थियो। इरानी सेनाको कब्जामा रहेका 33 वर्षीय अमृत झाको सकुशल रिहाईका लागि पहल गरिदिन उनको परिवारले सरकारसँग आग्रह गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 का 33 वर्षीय अमृत झा इरानको ब्ल्याक सी मरिन LLC कम्पनीमा कार्यरत छन्। उनी पानी जहाजको चालकको भूमिकामा छन्। दुबईबाट इरानतर्फ इन्धन लिन गएको र उताबाट फर्किने क्रममा उनलाई इरानी सेनाले बठदर अब्बासबाट पक्राउ गरेको अमृतकी दिदी पूजाले बताएकी छन्। अमृतलाई हाल स्ट्रेट अफ होर्मुज नजिकै इरानको सुरक्षा निकायद्वारा पक्राउ परेको भन्ने जानकारी प्राप्त भएको पूजाको भनाइरहेको छ। परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा दिएको निवेदनमा अमृतलाई बठदर अब्बास कारागारमा राखिएको दावी गरिएको छ। अमृत झाका आफन्तले सोमबार यही विषयलाई लिएर परराष्ट्र मन्त्री बालानन्द शर्मा र सचिव अमृत बहादुर राईसँग भेटघाट गरेका थिए। भेटका क्रममा अमृतका भिनाजु राजेश कुमार झाले तेल ढुवानी गरेर फर्किने क्रममा इजरायल अमेरिका आक्रमणपछिको तनावका कारण सो क्षेत्रमा अवस्था जटिल भई झालाई नियन्त्रणमा लिएको बुझिएको बताएका छन्। पक्राउपछि अमृतको सुरक्षा तथा अवस्थाबारे कुनै पनि जानकारी प्राप्त नभएको र हुन नसकेको विषयलाई लिएर उनले मन्त्री शर्मा र सचिव राई समक्ष भेटेका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा जनताले परिवर्तनको पक्षमा मत दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र श्रम संस्कृति पार्टीले विजय हासिल गर्दा कम्युनिस्ट नामधारी विभिन्न पार्टी मात्रै होइन, परम्परागत दलहरू कंग्रेस र मधेसवादीहरूको पनि लज्जास्पद पराजय भएको छ। प्राप्त जनमत र नयाँ दुई पार्टीको उदयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेकै छन् भने अर्कोतर्फ अब नेपालका वामपन्थी भनिएका दलहरूको पुनर्गठन कसरी सम्भव छ, उनीहरू पुरानै अवस्थामा फर्किन सक्छन् कि पतन रोकिँदैन, यो विषयमा पनि व्यापक चर्चा र बहस जारी रहेको छ। कम्युनिस्ट पार्टीहरूमध्ये नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मात्रै संसदमा पुगेका छन्। ती पार्टीहरू पनि तेस्रो र चौथो स्थानमा खुम्चिएका छन्। अरू कम्युनिस्ट पार्टीहरूको अवस्था भने अत्यन्तै दयनीय बनेको छ। यद्यपि एमाले र नेकपाले पनि विगतको तुलनामा आधा भन्दा बढी जनमत गुमाएका छन्। निर्वाचन सम्पन्न भएपछि नेपाली कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष घनश्याम भूषालले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभयो। उहाँको स्ट्याटसको शीर्षक नै कसरी बाँच्छ कम्युनिस्ट पार्टी भन्ने प्रश्नबाट सुरु भएको छ। आफ्नो रूप हेरी हेरी आफै हुन्छु दङ्ग हुँदै नार्सिसस जस्तै सकिने त होइन वा नयाँ शक्ति र जीवनका साथ फिनिसिङ चाहिँ अगाडि बढ्छ, उहाँले प्रश्न छाड्नु भएको छ। तर नयाँ कम्युनिस्ट पार्टी पुनर्गठनको रटान लगाउने उहाँको पार्टीले देशभरबाट समानुपातिकमा जम्मा पाएको मत भने 4515 मात्रै हो। यो जनमत र घनश्याम भूषालको राजनैतिक सिद्धान्तका भाषण तुलना गर्ने हो भने जनमतभन्दा भाषण नै ठुलो लाग्छ। पहिलो पटक निर्वाचनमा सहभागी भएको नेपाल कम्युनिस्ट पार्टी माओवादीको पराजय त्यस्तै लज्जास्पद छ। क्रियाशील भएको लामो समय भए पनि उक्त पार्टी पहिलो पटक निर्वाचनमा सहभागी भएको थियो।
सम्पन्न भएपछि सो पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफ्नो पार्टीले पाएको मतको र आगामी यात्राको बारेमा केही पनि बोल्नु भएको छैन। बरु उहाँले रवि लामिछाने र बालेनको नाम लिँदै अहिले आएको जनमत नयाँ र आश्चर्यजनक नभएको बताउनु भएको छ। विप्लवले आफ्ना पार्टीका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा पार्टीलाई चुनावमा होम्नु भएको थियो। उहाँको पार्टीले पाएको जम्मा समानुपातिक मत भने देशभरबाट 23,867 मात्रै छ। त्यस्तै नेपालको संसदीय राजनीतिको इतिहासमा 2048 साल यता कुनै न कुनै भर्याङबाट संसदमा पुगेको पार्टी हो राष्ट्रिय जनमोर्चा। उक्त पार्टीका अध्यक्ष चित्रबहादुर केसी यो चुनावी परिणाम सही नभएको बताउनुहुन्छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, सिंहदरबार डढाउनेहरू, सर्वोच्च अदालत डढाउनेहरू, संसद जलाउनेहरू अहिले त ठूलो संख्यामा आए त जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन, उहाँले भन्नुभएको छ। केसीले विगतमा आफूले भनेकै भएको भन्दै अन्य दलतिरै आलोचनाको वर्षा गराउनुभयो, तर उहाँको पार्टीले यसपटक ल्याएको समानुपातिक मत भने जम्मा 29,456 हो। त्यस्तै सधैँ भक्तपुरबाट विजयी हुँदै आएको नेपाल मजदुर किसान पार्टी पनि यसपटक निकै नराम्रोसँग बढारियो। सो पार्टीले पनि 2048 यता प्राय संसदमा स्थान बनाउँदै आएको थियो। उक्त पार्टीले यसपटक भने जम्मा 42,299 मत मात्रै प्राप्त गरेको छ। उल्लेखित पार्टी बाहेक कम्युनिस्ट नाम गरेका अन्य पार्टीहरू पनि छन्, जसले केही हजार मात्रै मत ल्याउन सकेका छन्। उक्त सूचीमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवाद पनि छ, जसले 6,172 मत पाएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले 4,835 मत मात्रै पाएको छ। ताजा जनादेशपछि आफ्नो प्रतिक्रिया दिँदै नेकपाका नेता इन्द्रबहादुर आङ्बोले परिवर्तनको नाममा चुनावी परिणाम र जनादेश लोकप्रियतावादीको हातमा पुगिसकेको बताउनुहुन्छ। उहाँले यो पराजयको वस्तुनिष्ठ समीक्षा गर्नुपर्नेमा जोड दिनुभएको छ। यो शर्मनाक पराजयको वस्तुनिष्ठ समीक्षासहित अब नेपाली कम्युनिस्ट पार्टी र नेतृत्व कसरी अगाडि बढ्ला, नयाँ पुस्ता खास गरी वामपन्थी युवाको व्यग्रता र धैर्यताका साथ प्रतीक्षा गरिरहेका छन्। उहाँले नेताहरूलाई सम्बोधन गर्दै भन्नुभएको छ, सम्मानित आदरणीय नेताहरू, नयाँ पुस्तालाई निराश नबनाउनुहोस्। कोशी प्रदेशका तीन प्रमुख जिल्ला मोरङ, सुनसरी र झापामा बर्ड फ्लू भेटिएको छ। पशु पंक्षी रोग अन्वेषण प्रयोगशाला विराटनगरका अनुसार मोरङका 5, सुनसरीका 5 र झापाको एक स्थानमा बर्ड फ्लू संक्रमण भेटिएको हो। पछिल्लो केही दिन यता ब्रोइलर र लेयर्स कुखुरा फार्ममा कुखुरा मर्ने क्रम बढ्दो छ। पशु पंक्षी रोग अन्वेषण प्रयोगशाला विराटनगरमा दैनिक 5 देखि 7 जना किसान परीक्षणका लागि मरेका कुखुरा लिएर अस्पताल धाउने गरेका छन्। विराटनगरमा परीक्षण गर्दा शंकास्पद देखिए थप परीक्षणका लागि केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला काठमाडौँमा नमुना पठाइन्छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङका प्रमुख डाक्टर अजय कुमार शाहका अनुसार विराटनगर महानगरपालिका 4 स्थित दाहाल कृषि फार्म, सुन्दर हरैचा नगरपालिका 4 स्थित हलेसी महादेव कृषि फार्म, उर्लाबारी नगरपालिका 8 स्थित अठियाबारी कृषि फार्म, कटहरी नगरपालिका 2 स्थित A to Z poultry farm, Katahari 6 स्थित कामाख्या पोल्ट्री फार्ममा बर्ड फ्लूको संक्रमण पुष्टि भएको छ। संक्रमण देखिएपछि ती स्थान आसपास सिल गरेर पंक्षी र पंक्षीजन्य सामग्री नष्ट गर्ने काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। विराटनगरको दाहाल कृषि फार्ममा 6000 लेयर्स कुखुरा थिए। तीमध्ये 3000 कुखुरा आफै मरेका थिए भने बाँकी 3000 कुखुरामा बर्ड फ्लू देखिएपछि नष्ट गरिएको थियो। नष्ट गरिएका कुखुरा विराटनगर महानगरपालिकाले नष्ट गरिरहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 19मा रहेको ओको कृषि फार्म, इटहरी 17मा रहेको लक्ष्मी पोल्ट्री फार्म, इटहरी 18मा रहेको रानी कृषि फार्म, इटहरी 11मा रहेको आलम कृषि फार्म, गढी गाउँपालिका 5मा रहेको सङ्गीत कृषि फार्ममा बर्ड फ्लू पुष्टि भएको हो। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डाक्टर मनोज कुमार महतोका अनुसार सबैभन्दा धेरै ओको कृषि फार्ममा रहेका 11,020 कुखुरा नष्ट गरिएको छ। उहाँका अनुसार अन्य केही स्थानको स्याम्पल परीक्षणका लागि काठमाडौँ पठाइएको छ। झापाको दमक नगरपालिका र झापा गाउँपालिकामा व्यावसायिक रूपमा पालिएका कुखुरामा बर्ड फ्लू देखा परेको छ। बर्ड फ्लू देखा परेपछि जिल्ला प्रशासन कार्यालयले उच्च सतर्कता अपनाउन सार्वजनिक सूचना पनि जारी गरेको छ। प्रशासनले मंगलबार एक सूचना जारी गर्दै रोग पुष्टि भएको क्षेत्रलाई केन्द्रबिन्दु मानी चारै दिशामा सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर नियन्त्रणका कामहरू अगाडि बढाएको जनाएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी तेज प्रसाद प्रसाईद्वारा जारी सूचनामा संक्रमण थप फैलिन नदिन प्रभावित स्थानीय तहहरूबाट पंक्षी, अन्डा, दाना र अन्य पंक्षीजन्य सामग्री अन्यत्र लैजान पूर्ण रूपमा रोक लगाइएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता मनिष झाले आगामी सरकारले सानो मन्त्रीमण्डल बनाउने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभाग र युनेस्कोद्वारा मंगलबार राजधानीमा आयोजित दक्षिण एसियामा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको पहुँच विषयको छलफल कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको छ। अब पनि सरकारमा बढीमा 18वटा मन्त्रालय हुने उहाँको तर्क रहेको छ। उहाँले भन्नुभयो, हामी सानो आकारको मन्त्रालय बनाउँछौँ र धेरै सुशासनका पक्षमा काम गर्नेछौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले आफूहरू सरकारमा नजाने बताउनु भएको छ। काठमाडौँमा पत्रकारसँग कुराकानी गर्दै उहाँले जनताले आफ्नो पार्टीलाई सरकारमा जाने म्यान्डेट नदिएको बताउनुभयो। उहाँले आफू म्यान्डेट अनुसार नै आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, जनताले हामीलाई प्रतिपक्षमा बसेर प्रश्न गर्ने म्यान्डेट दिएकाले म्यान्डेट अनुसार नै काम गर्नेछौँ। सञ्चारकर्मीले देशका लागि राम्रो काम गर्न रासपाले सरकारमा बोलाए सहभागी हुने कि नहुने भनी राखेको जिज्ञासामा उहाँले सरकारमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। उहाँले राम्रो काम गर्नेलाई श्रम संस्कृति पार्टीको सधैँ साथ र सहयोग हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी हाम्रो कामलाई साथ दिन्छौँ, नराम्रो कामको सधैँ विरोध गर्छौँ। उहाँले रासपाबाट बालेन नभई रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने कुरा फेरि पनि दोहोर्याउनु भएको छ। सञ्चारकर्मीले राखेको जिज्ञासामा उहाँले प्रतिपक्षले उठाएको प्रश्नको उत्तर दिन सक्ने मानिस मात्रै प्रधानमन्त्री हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रतिपक्षले सोधेको प्रश्नको उत्तर समय दिएर दिनुपर्छ। उहाँले श्रम संस्कृति पार्टीलाई अहिले जनताले प्रश्न गर्ने ठाउँमा पुर्याएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी प्रतिपक्षमा बसेर प्रश्न गर्छौँ, हामीले गरेको प्रश्नको उत्तर समय दिएर दिन सक्ने मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेको हो। उहाँले चुनाव अगाडि आफू प्रधानमन्त्री हुन्छु भनेको विषयमा पनि स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, केपी ओलीले पनि भन्नुभएको थियो, गगन थापाले पनि भनेकै हो, कुलमानजीले पनि भनेको हो, हर्क साम्पाङले पनि प्रधानमन्त्री बन्छु भनेर भनेकै हो। अहिले जनताको मत भन्दा हर्क साम्पाङको बोली ठुलो नभएको उहाँ बताउनुहुन्छ। उहाँले भन्नुभयो, जनताले प्रधानमन्त्री बनाउने मत दिएनन्, मेरो बोलीले प्रधानमन्त्री हुने कुरा भएन। उहाँले लहर र लहरमा आफूलाई जनताले मत नदिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीलाई किन प्रधानमन्त्री बनाउने मत आएन त्यो जनतालाई नै सोध्नुपर्छ। उहाँले जनताभन्दा माथि आफू नरहेको प्रतिक्रिया पनि दिनुभएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई कंग्रेसको नियमित महाधिवेशन गर्न नहुने बताएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेकै दिन मंगलबार देउवा पक्षका नेता श्याम कुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको प्रतिक्रिया दिनुभएको छ। नेपाली कंग्रेसका निवर्तमान सांसद समेत रहनुभएका घिमिरेले अदालतको फैसलापछि जुन पक्षले आधिकारिकता पाए पनि नियमित महाधिवेशन सम्पन्न गरेर अगाडि बढ्नुपर्ने जिकिर गर्नुभएको छ। उहाँले कंग्रेसका दुवै पक्ष एक भएर अगाडि बढ्नुको कुनै विकल्प नरहेको समेत बताउनुभयो। नेता घिमिरेले नेपाली कंग्रेसको आधिकारिकता सम्बन्धी मुद्दामा छिटो फैसला गर्न पनि सर्वोच्च अदालतलाई दबाब दिनुभएको छ। सुनसरीको इनरुवामा नेपालकै अग्लो राष्ट्रिय झण्डा फहराइएको छ। इनरुवाको वडा नम्बर 7 मा निर्माणाधीन ग्रीन सिटी पार्कभित्र 210 फिट अग्लो राष्ट्रिय झण्डा फहराइएको हो। पाथिभरा देवीको मन्दिर निर्माणका लागि आयोजित पुराणका बीच इनरुवामा नेपालकै अग्लो राष्ट्रिय झण्डा राखिएको हो। पञ्चेबाजाको धुनसहित विशेष पूजा आजा गरी अग्लो उचाइमा राखिएको नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरिएको छ। ग्रीन सिटी परियोजना अन्तर्गत इनरुवामा नेपालकै अग्लो राष्ट्रिय झण्डा राखिएको डिएन ग्रुपले अग्लो राष्ट्रिय झण्डासहित निर्माणाधीन पाथिभरा मन्दिरको पूर्णतासँगै थपिने संरचनाहरूले इनरुवाको पर्यटन र विकासमा थप टेवा पुग्ने विश्वास लिएको छ। राष्ट्रिय जनमोर्चाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अमेरिकाद्वारा सञ्चालित पार्टी भएको आरोप लगाएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पार्टीका महासचिव मनोज भट्टले उक्त जिकिर गर्नुभएको हो। उहाँले रासपालाई अमेरिकाले चीन विरोधी शक्तिका रूपमा प्रयोग गर्ने दावी समेत गर्नुभयो। सो पार्टीको परराष्ट्र नीति स्पष्ट नभएको समेत महासचिव भट्टको आरोप रहेको छ। उहाँले रासपा कुनै पनि राष्ट्रको हितमा प्रयोग नहोस् भनेर आफ्नो पार्टीले खबरदारी गर्न लागेको समेत बताउनु भएको छ। महासचिव भट्टले रासपाले पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीसँग सहकार्य गरेर अगाडि बढ्ने समेत बताउनु भएको छ। कंग्रेस र एमालेको जनाधार अहिले पनि बलियो भएकाले सो पार्टीले उनीहरूलाई कमजोर बनाउन पनि दाहालसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठले अब बन्ने सरकारले सीमा विवादलाई समाधान गर्न प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले विगतका सरकारहरूले नेपालको सीमा समस्या समाधानमा प्रगति गर्न नसकेको बताउनुभयो। अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारले सीमा सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने उहाँको सुझाव रहेको छ। उहाँले लिपुलेक, कालापानी, लिम्पियाधुरा रहेको चुच्चे नक्सा सार्वजनिक गरिए पनि जमिन फिर्ता ल्याउन नसकेको बताउनु भएको छ। उहाँले नयाँ सरकारले भारतसँग सशक्त रूपमा सीमा मुद्दा उठाएर औपचारिक वार्तामा लैजानुपर्ने आवश्यकता औँल्याउनुभयो। रासपाको चुनावी वाचा पत्रमा पनि सीमा समस्या समाधान गर्ने प्रतिबद्धता उल्लेख भएकाले सोही अनुसार अगाडि बढ्नुपर्ने उहाँको जिकिर रहेको छ। गैर आवासीय नेपाली संघ एनआरएन लामो समयदेखिको आन्तरिक विवाद विभाजनपछि पुनः एकतामा फर्किएको छ। हालै सम्पन्न संघको 12औं महाधिवेशनलाई बृहत एकताको महाधिवेशनका रूपमा चित्रित गरिएको छ। यसले विगतका मतभेदलाई अन्त्य गर्दै साझा लक्ष्य र उद्देश्यतर्फ अगाडि बढ्ने सन्देश दिएको छ। उक्त महाधिवेशनले डाक्टर हेमराज शर्माको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। विश्वभर फैलिएको नेपाली डायस्पोराको प्रतिनिधित्व गर्ने यस संस्थाले नेपालको आर्थिक, सामाजिक तथा नीतिगत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। संघले नेपाल सरकारसँग नागरिकता, लगानी र संस्थागत सुधारका मुद्दाहरू समाधान गर्न माग गर्दै आएको छ। बदलिदो राजनैतिक परिवेश, नयाँ पुस्ताको उदय तथा डायस्पोराको बढ्दो भूमिकाका बीच एनआरएनले आगामी दिनमा कस्तो कार्यदिशा लिन्छ भन्ने विषय अहिले चासोको केन्द्रमा छ।
मध्यपूर्वमा बढ्दै गएको तनाव र अब के हुन्छ भन्ने प्रश्नलाई लिएर यति बेला सबैको चासो तथा चर्चा बढेको छ। नेपालमा पनि यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा बढ्दै गएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पूर्वी एसियामा रहेका नेपाली श्रमिकहरूको अवस्थाले लिएर चिन्ता बढेको छ। साथै नेपालको अर्थतन्त्र र जनजीवनमा प्रत्यक्ष रूपमा नकारात्मक असर पर्न थालेको अधिकारीहरूले बताएका छन्। यसले नेपालमा सञ्चालनमा रहेका उद्योगहरूका लागि आवश्यक कच्चा पदार्थ ल्याउन कठिनाई हुँदा यसको प्रत्यक्ष मार अब नागरिकले खेप्नुपर्ने निश्चित छ। अर्थ मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेय मध्यपूर्वको द्वन्द्वले नेपालको अर्थतन्त्रका बहुआयामिक क्षेत्रमा थप चुनौती बढेको बताउनुहुन्छ। उहाँका अनुसार रुस युक्रेन युद्धले नेपाललाई केही प्रभाव पारे पनि अहिलेको जति भने पारेको थिएन। अहिले मध्यपूर्वको तनावले प्रत्यक्ष र गहिरो असर पार्न थालेको उहाँको तर्क रहेको छ। सहसचिव पाण्डेका अनुसार मध्यपूर्वको तनावले नेपालको अर्थतन्त्रमा पारेको असरको पहिलो संकेतका रूपमा नेपालमा पेट्रोलियम पदार्थको अभाव र मूल्य वृद्धि हो। तेस्रो मुलुकबाट आउने सामानहरू मध्यपूर्वको मार्ग हुँदै आउने र ढुवानी लागत बढ्ने भएकाले वैदेशिक व्यापार थप चुनौतीपूर्ण बनेको उहाँको तर्क रहेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्समा मध्यपूर्वको तनावले ठूलो धक्का पुग्न सक्ने उहाँको तर्क रहेको छ। हाल मध्यपूर्वका विभिन्न देशहरूमा करिब 17 देखि 18 लाख नेपाली श्रमिकहरू कार्यरत छन्। त्यहाँको तनावले विप्रेषण आप्रवाह घट्न सक्ने र त्यसले नेपाली समग्र अर्थतन्त्रको चक्रमा नै ठूलो असर पर्न सक्ने सहसचिव पाण्डे बताउनुहुन्छ। उहाँका अनुसार यदि त्यहाँ रहेका ठूला संख्याका श्रमिकहरू नेपाल फर्कनु पर्ने अवस्था आएमा उनीहरूको व्यवस्थापन गर्न अर्को ठूलो चुनौती हुनेछ। युद्धका कारण खाडी क्षेत्रलाई ट्रान्जिट बनाएर तेस्रो मुलुकबाट नेपाल आउने पर्यटकहरूको संख्यामा पनि गिरावट आउन सक्ने देखिएको पाण्डे बताउनुहुन्छ। पाण्डेका अनुसार युद्धका कारण रासायनिक मलको अभाव हुन सक्ने जोखिम बढाएको र यसले नेपालको कृषि उत्पादनमा असर गर्न सक्ने, कृषि रेमिट्यान्स, पर्यटन जस्ता क्षेत्रमा युद्धले असर गरेमा मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपी वृद्धिमा समेत ठूलो असर पर्न सक्ने उहाँको तर्क रहेको छ। जेनजी आन्दोलनको सत्यता बाहिर ल्याउनु पर्ने माग गर्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिएका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबिउ त्रिचन्द्र बहुमुखी क्याम्पसको आयोजनामा मंगलबार क्याम्पस प्राङ्गणमा विरोध तथा खबरदारी कार्यक्रम गरिएको हो। जेनजी आन्दोलनको सत्यता जान्ने हाम्रो अधिकार भन्ने मूल नाराका साथ विद्यार्थीले प्रदर्शन गरेका छन्। आन्दोलनका क्रममा भएका घटनाहरू र त्यसको छानबिनका लागि गठित कार्की आयोगले तयार पारेको प्रतिवेदन सरकारले गुपचुप राखेको भन्दै विद्यार्थीहरू आक्रोशित भएका छन्। विद्यार्थीले यसलाई सूचनाको हक र लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध भएको बताएका छन्। प्रतिवेदन सार्वजनिक नभएसम्म आन्दोलनका कार्यक्रमहरू निरन्तर जारी रहने पनि बताइएको छ। यसअघि पनि विभिन्न विद्यार्थी संगठनहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका थिए, तर सरकारले यस विषयमा कुनै ठोस कदम भने चालेको छैन। पश्चिम एसियामा इरानसँग इजरायल र अमेरिकाको युद्ध चर्किएसँगै त्यसका बाछिटा नेपालका उद्योगहरूमा देखिन थालेका छन्। प्लास्टिक उद्योग कच्चा पदार्थको अभावमा बन्द हुने अवस्थामै पुगेका छन्। सञ्चालनमा रहेका प्लास्टिक जन्य उद्योगले पनि 30% उत्पादन कटौती गरिसकेका छन्। कच्चा पदार्थ आयात गर्न समस्या भएकाले उत्पादनमा भारी कटौती गर्नु परेको एमए पोलिफर्म्सका सञ्चालक स्वागतराज प्याकुरेलले बताउनु भएको छ। कम्पनीले हेटौँडा औद्योगिक क्षेत्रमा कोकाकोला, फेन्टा लगायत पेय पदार्थका बोतल उत्पादन गर्दै आएको छ। प्लास्टिक जन्य उद्योगलाई आवश्यक पर्ने औद्योगिक कच्चा पदार्थ, पेट्रोकेमिकल र पोलिमरको अभाव हुँदै गएको प्याकुरेलले बताउनु भएको छ। भारतले अन्य मुलुकबाट क्रुड आयल ल्याएर रिफाइन गरेर नेपाल लगायत अन्य मुलुकलाई पेट्रोकेमिकल निर्यात गर्दै आएको छ। यति बेला भारतमै कच्चा तेलको समस्या रहेको र युद्ध लम्बिए नेपालमा प्लास्टिक जन्य उद्योगसँगै अन्य उद्योगहरू पनि बन्द हुने अवस्था सिर्जना हुने नेपाल उद्योग वाणिज्य महासंघका कोषाध्यक्ष भरतराज आचार्य बताउनुहुन्छ। कच्चा पदार्थको अभावले प्लास्टिक जन्य उद्योगले उत्पादन कटौती गर्दै आएको हेटौँडा उद्योग क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुख सङ्गीता कुँवरले जानकारी दिनुभयो। अहिले प्लास्टिक जन्य उद्योगमा प्रयोग हुने प्लास्टिकका दानाको अभाव सुरु भएको छ। भारत हुँदै नेपाली भान्सासम्म पुग्ने भटमास र सूर्यमुखी तेलका लागि आवश्यक कच्चा पदार्थको आयात समेत प्रभावित बनेको छ। कच्चा पदार्थकै अभावका कारण बुटवल औद्योगिक क्षेत्र, भैरहवा परासी औद्योगिक करिडोरमा सञ्चालित उद्योगहरू बन्द हुने अवस्था सिर्जना हुन थालेको सम्बद्ध उद्योगी व्यवसायहरूको भनाइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरमा कार्यरत वरिष्ठ हवलदार नवराज घिसिङ फागुन महिनाको उत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। विभिन्न प्रकारका लागु औषध र पेस्तोल सहित 7 जनालाई पक्राउ गरेको, जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका कैदी पक्राउ गरेको भन्दै घिसिङलाई फागुन महिनाको उत्कृष्ट प्रहरी घोषित गरिएको हो। कार्यालय प्रमुख एसएसपी कृष्ण कोइरालाले उहाँलाई नगद 1000 प्रमाणपत्र सहित पुरस्कृत गर्नुभएको छ। चलचित्र तेल भिसाका निर्माता शिवराज कार्की पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई स्वयम्भूबाट पक्राउ गरेको हो। सिन्धुलीको सुनकोशी गाउँपालिका 7 घर भएका उनलाई विदेश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता मनोहर भट्टले जानकारी दिनुभएको छ। पासाङ नोर्बु तामाङ समेतका व्यक्तिले उनी विरुद्ध जाहेरी दिएका थिए। पक्राउ परेका उनलाई कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। उनी विरुद्ध वैदेशिक ठगीमा 6वटा पक्राउ पुर्जी जारी भएको पाइएको छ। उनले चावाहिलमा PNM innovation service नामको कन्सल्टेन्सी विगत 10 वर्षदेखि सञ्चालन गर्दै आएका थिए। उनले 250 जनालाई ठगी गरेको आरोप छ। 100 जना भन्दा बढी पीडित भने प्रहरीको सम्पर्कमा पुगिसकेका छन्। यसअघि उनी विरुद्ध 25 असार 2082मा प्रहरी विरुद्ध लैनचौरबाट बैंकिङ कसुरको मुद्दा समेत चलेको थियो।
वैदेशिक रोजगारीमा विभिन्न देश पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको शिवपुरी गाउँपालिका 5 का 25 वर्षीय सरस्वती भण्डारी, गुल्मीको कालीगण्डकी गाउँपालिका 6 का 37 वर्षीय काशीराम दर्जी, पूर्वी रुकुमको पुथा उत्तरगंगा गाउँपालिका 12 का 42 वर्षीय धनीराम बुढा र कास्कीको रूपा गाउँपालिका 5 का 36 वर्षीय विकल पौडेल रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेर कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। पौडेलले क्यानाडा पठाउने भन्दै 10 लाख, बुढाले अमेरिका पठाउने भन्दै 18 लाख, दर्जीले क्रोएसिया पठाउने भन्दै 3,20,000 र भण्डारीले रोमानिया पठाउने भन्दै 1,46,000 ठगी गरेको आरोप लागेको छ। बर्दियाको गोलरिया नगरपालिका 11 गणेशपुरमा आन्दोलनकारी र प्रहरीबीच झडप भएको छ। झडपको क्रममा करिब एक दर्जन प्रहरी घाइते भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी परमेश विष्टका अनुसार दुई युवकको केही दिन अघि ज्यान गएको थियो। सुतिरहेको अवस्थामा बेहोस भएको भन्दै सूर्य खटिक र बहुरोन खटिकलाई अस्पताल पुर्याइएको थियो, तर उनीहरूको मृत्यु भइसकेको छ। लागु औषधका कारण मृत्यु भएको र भारतीय सीमा नाकाबाट खुलेआम लागु औषध तस्करी भएको भन्दै स्थानीयले बाटो अवरुद्ध गरेर प्रदर्शन गरेका थिए। बाटो खुलाउने क्रममा प्रहरीसँग झडप भएको हो। प्रहरीमाथि आक्रमण गर्ने 9 जनालाई नियन्त्रणमा लिएको डीएसपी विष्टले बताउनु भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 9 राउन्ड हवाई फायर समेत गरेको थियो। 4 ब्याटरले अर्धशतक बनाएपछि नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा शानदार जित निकाल्दा बागमती प्रदेशले पनि पहिलो सफलता आत्मसात गरेको छ। मूलपानी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा पुलिसले विभागीय डर्बीमा एपीएफ क्लबमाथि 185 रन र बागमतीले गण्डकी प्रदेशलाई 170 रनले हराएका हुन्। समान दुई खेलबाट बागमती र पुलिसले पहिलो जित आत्मसात गरेका छन्। ओपनर दय दिनेश खरेल र शङ्कर राणा, कप्तान आरिफ शेख र दिलसान अली गरी 4 ब्याटरले अर्धशतक पूरा गरेपछि पुलिस प्रधानमन्त्री कपमा अहिलेसम्मको सर्वाधिक 355 रनको ठूलो योगफल बनाउन सफल भयो। त्यो पनि बलियो एपीएफ विरुद्ध। यसअघि एपीएफले सन् 2018 को प्रधानमन्त्री कपमा मध्य प्रदेश विरुद्ध 339 रनको योगफल बनाएको थियो। मूलपानी क्रिकेट मैदानमा पुलिसले कीर्तिमान 356 रनको लक्ष्य दियो। दबावमा परेको एपीएफ 44औं ओभरमा 170 रनमै अल आउट हुन पुग्यो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको एपीएफ 22.1 ओभरमा 71-7 को कमजोर अवस्थामा पुगेको थियो। पुछारका ब्याटर नन्दन यादवले not out 44 run र कमल सिंह एरीले 35 रन बनाए। यो सँगै एपीएफले 150 रनको आँकडा पार गरेको हो। नन्दनले 55 बलमा समान 3 चौका र 3 छक्का प्रहार गरे। कमलले 32 बलमा 2 चौका र 3 छक्का प्रहार गरेका हुन्। नवौं विकेटका लागि कमल र नन्दनबीच 49 रनको महत्त्वपूर्ण साझेदारी भयो। कप्तान रोहित पौडेल 11, ओपनर आसिफ शेख 18, सन्दीप जोरा 24 र पुरन विक 20 रनमा आउट भएका हुन्। पुलिसको बलिङमा स्पिनर ललित नारायण राजवंशीले 3 तथा कर्ण केसी, राशिद खान र दिनेश खरेलले समान 2 विकेट लिँदै एपीएफको इनिङ धराशायी बनाएका थिए। सागर ढकालको नाममा 1 विकेट रह्यो। पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग पराजित भएको पुलिसले दुई खेलबाट 2 अङ्क जोड्दा एपीएफको पनि दुई खेलबाट 2 अङ्क भएको छ। एपीएफले पहिलो खेलमा बागमतीलाई हराएको थियो। यता इशान पाण्डेको अलराउन्ड प्रदर्शनमा बागमती विजय भएको छ। तल्लो मूलपानी क्रिकेट मैदानमा बागमतीले 295 रनको विशाल लक्ष्य दियो। जवाफी ब्याटिङ गरेको गण्डकी 31.5 ओभरमा 124 रनमै अल आउट भयो। खराब सुरुवात गरेको गण्डकीका ओपनर अर्जुन कुमारले 70 रन र सातौं नम्बरका ब्याटर सुभाष भण्डारीले 29 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन् र गण्डकी सस्तैमा अल आउट भयो। गण्डकीका 6 जना ब्याटर खाता नै खोल्न नसकी पेभिलियन फर्किए। 36 रन जोड्दा गण्डकीका 5 ब्याटर पेभिलियन फर्किसकेका थिए। छैटौं विकेटका लागि अर्जुन र सुभाषले 71 रनको साझेदारी गर्दै इनिङ सम्हाल्ने प्रयास गरेका थिए। 25औं ओभरमा सुभाष रनआउट हुन पुगे। सुभाष खत्रीले उनलाई रनआउट गरेका हुन्। सुभाषले 48 बलमा समान 1 चौका र छक्का प्रहार गरे। लगातार विकेट पतन भए पनि अर्जुनले एक छेउबाट इनिङ सम्हाल्ने प्रयास गरेका थिए। 32औं ओभरमा बागमतीका कप्तान सन्दीप लामिछानेले अर्जुनलाई बोल्ड गरेपछि गण्डकीको 10औं विकेट पतन भएको हो। अर्जुनले 90 बलमा 11 चौका प्रहार गरेका हुन्। बागमतीको बलिङमा रिजन ढकालले 3 तथा सन्दीप र इशान पाण्डेले समान 2 विकेट लिए। अलराउन्डर प्रदर्शन गरेका Ishan Pandey man of the match भए। दयानन्द मण्डल र सुभाष खत्रीको नाममा समान 1-1 विकेट रह्यो। मंगलबार शेयर बजारको परिसूचक नेप्से करिब 8 महिना यताकै उच्च अङ्कमा पुगेको छ। मंगलबार 23.83 अङ्कको वृद्धिसँगै नेप्से 2960 अङ्कमा पुगेको हो। यो अङ्क गत साउन 13 यताकै उच्च हो। कारोबार रकम भने केही घटेको छ। अघिल्लो दिन 15 अर्ब 78 करोडको कारोबार भएकोमा मंगलबार 14 अर्ब 83 करोडको कारोबार भयो। 136 कम्पनीको मूल्य बढ्दा 117को घट्यो भने 11 कम्पनीको मूल्य स्थिर रह्यो। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई 24 घण्टाभित्र कारबाही गर्नु नपर्ने कारणसहित लिखित जवाब पेश गर्न पत्राचार गरेको छ। राखेपका खेलकुद विकास विभाग प्रमुख सरोज कुमार पोखरेलले पटक पटक भएको छलफल र निर्देशनको परिपालना नगरेकाले 24 घण्टाभित्र सफाई पेश गर्न पत्र पठाउनु भएको हो। नियामक निकायसँग पटक पटक भएको छलफल र निर्देशनको परिपालना नगरेको हुँदा परिषदको कार्यकारी समितिको मिति 2082 12/9 को बैठकबाट ऐनको दफा 28 को ड र दफा 29(1) बमोजिम भएको निर्देशन कार्यान्वयन नगरी प्रचलित कानुन विपरीत कार्यरत गरेको हुँदा ऐनको दफा 29(2) बमोजिमको कारबाही किन हुनु नपर्ने हो? सोका लागि ऐन दफाको 7 बमोजिम पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र सफाई पेश गर्नका लागि पत्रचार गर्ने निर्णय भएको हुँदा सोही बमोजिम उचित कारणसहित लिखित जवाफ पेश गर्नुहुन निर्णय अनुसार अनुरोध छ, पत्रमा लेखिएको छ। यसअघि राखेपले चैत्र 5 गते एन्फालाई निर्वाचन स्थगित गरेको लिखित जानकारी 3 दिनभित्र गराउनु भनी पत्र पठाएको थियो। तर एन्फाले चैत्र 8 गते जवाफी पत्र पठाउँदै निर्वाचन स्थगित नहुने र तोकिएको मिति चैत्र 13 मै निर्वाचन हुने जानकारी गराएको थियो। इरानी विदेश मन्त्रालयले अमेरिकाका तर्फबाट वार्ताका विषयहरू प्राप्त भएको प्रतिक्रिया दिएको छ। अमेरिकी सञ्चार माध्यम सीबीएस न्युजलाई हवाला दिँदै बीबीसीले प्रकाशित गरेको समाचार अनुसार इरानको विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले मध्यस्थकर्ता मार्फत अमेरिकाले राखेको वार्ताका विषय प्राप्त भएको बताएका छन्। प्राप्त विषयमा समीक्षा भइरहेको ती अधिकारीले जानकारी दिए। अमेरिका र इरानबीच सम्भावित वार्तालाई लिएर विभिन्न किसिमका रिपोर्ट आइरहेका बेला यो नयाँ समाचार आएको हो। सीबीएसको समाचार अनुसार वार्ताको सम्भावित सुरुवातका रूपमा ती विषयहरू उठाइएका छन्। यद्यपि वार्ता भने अझै पनि पक्का पक्की भने भइसकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार जारी युद्ध रोक्न इरानसँग वार्ता भइरहेको बताएका थिए। सँगै उनले इरानका ऊर्जा केन्द्रमा तत्कालका लागि हमला रोक्न भनेका थिए। तर ट्रम्पको सो भनाइलाई इरानी विदेश मन्त्री अब्बास अराक्चीले इन्कार गरेका थिए। फेरि दिउँसो फ्लोरिडामा पत्रकारसँग कुराकानी गर्दै ट्रम्पले इरानको एक शीर्ष व्यक्तिसँग वार्ता भइरहेको भन्दै प्रतिक्रिया जनाएका थिए। भारतको सर्वोच्च अदालतले अनुसूचित जाति जनजातिले धर्म परिवर्तन गरे ती जातिलाई सरकारले उपलब्ध गराउँदै आएको सुविधा र आरक्षण नपाउने फैसला गरेको छ। मंगलबार आएको सर्वोच्चको फैसलाले अनुसूचित जातिको कुनै पनि व्यक्तिले धर्म परिवर्तन गरेर इसाई धर्म अपनाए अनुसूचित जाति र अनुसूचित जनजाति अत्याचार विवरण अधिनियम अनुसार कुनै पनि लाभ र सुविधा नपाउने उल्लेख गरेको छ। यसअघि यस्तै फैसला आन्ध्र प्रदेशको उच्च अदालतले गरेको थियो। सोही फैसलालाई सर्वोच्चले सदर गरेको बीबीसी हिन्दीले लेखेको छ। सन् 1950 को एक संवैधानिक आदेशमा हिन्दू धर्म बाहिरको कोही पनि व्यक्ति अनुसूचित जातिको श्रेणीमा नआउने उल्लेख छ। तर यसपटकको फैसलाको प्रभाव के हुन्छ त्यो भने फैसलाको पूर्ण पाठ आएपछि प्रष्ट हुने बताइएको छ। फैसला आउनु अघि नै इस्लाम र इसाई धर्म अवलम्बन गरिसकेकाहरूको हकमा के हुन्छ भन्ने अझै प्रष्ट नभइसकेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। युद्धको 25औं दिन मंगलबार इरानले इजरायलको तेल अभिव सहित विभिन्न शहरमा मिसाइल प्रहार गरेको इजरायली अधिकारीहरूले जनाएका छन्। 3वटा आवासीय भवनमा ठूलो क्षति पुगेको र केही सवारी साधनमा आगो लागेको उनीहरूले बताएका छन्। तेल अभिवमा कम्तीमा 6 जना घाइते भएको इजरायलको राष्ट्रिय आपतकालीन सेवा संयन्त्रले जानकारी दिएको छ। इजरायली सेनाका कर्नेल मिकी डेभिडले तेल अभिवमा प्रहार भएका मध्ये एउटा मिसाइलको बार हेड झण्डै 100 किलो रहेको बताएका छन्। यस प्रकारको मिसाइल युद्ध सुरु भए यता पहिलो पटक प्रयोगमा आएको इजरायली सैनिक अधिकारीहरूको दावी रहेको छ। यसैबीच इजरायली सेनाले दक्षिणी लेबनानमा इरान समर्पित सशस्त्र समूह हिजबुल्लाह विरुद्धको सैन्य अभियान जारी राखेको छ। त्यहाँ केही बस्तीका बासिन्दालाई तत्काल सुरक्षित स्थानतर्फ सर्न चेतावनी दिएको छ। पश्चिम एसियाका देशहरूतर्फ समेत ड्रोन र मिसाइल प्रक्षेपण बढिरहेको छ। साउदी अरबको रक्षा मन्त्रालयले देशका विभिन्न भागतर्फ पठाइएका दर्जनौं ड्रोन आफ्नो वायु प्रतिरक्षा प्रणालीले खसालेको दावी गरेको छ। कुवेतले पनि आफ्नो देशलाई लक्षित गरेर मिसाइल प्रहार भएको बताएको छ। अमेरिका इरान युद्ध मंगलबार 25औं दिनमा प्रवेश गरेको छ। यसअघि सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्ने विषयमा फलदायी कुराकानी भएको दावी गरेका थिए। उनले आगामी 5 दिन इरानका ऊर्जा पूर्वाधारमा आक्रमण नगर्ने पनि बताएका थिए, तर इरानले यस दावीलाई खण्डन गरिदिएको छ। उत्तर कोरियाले आफ्नो आणविक कार्यक्रम कुनै हालतमा नछोड्ने स्पष्ट सन्देश दिएको छ। देशका नेता किम जोङ उनले आणविक शक्तियुक्त राष्ट्रका रूपमा आफ्नो स्थिति अपरिवर्तनीय रहेको घोषणा गर्दै दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकालाई कडा चेतावनी दिएको छ। सर्वोच्च जनसभामा नीतिगत सम्बोधन गर्दै किमले शत्रु शक्तिहरू विरुद्धको सङ्घर्षलाई अझ आक्रामक बनाउने बताएका छन्। उनले संविधानले दिएको जिम्मेवारी अनुसार आत्मरक्षात्मक आणविक प्रतिरोधलाई अझ विस्तार र सुदृढ बनाइने पनि प्रश्न पारे। उनका अनुसार उत्तर कोरिया अब आणविक शक्ति त्याग्ने दिशामा कहिल्यै जाने छैन। किमले अमेरिकाले इरानमाथि गरेको सैनिक कारवाहीलाई राज्य आतंकवादको उदाहरणका रूपमा उल्लेख गर्दै विश्वव्यापी रूपमा शक्ति प्रदर्शन गर्ने प्रवृत्तिको आलोचना गरेका छन्। संयुक्त राज्य अमेरिका र इजरायलले भने इरानमाथिको आक्रमण आणविक हतियार विकास रोक्नका लागि भएको दावी गर्दै आएका छन्। कोलम्बियाको दुर्गम अमेजन क्षेत्र पोर्टो लुगिजामो नजिकै भएको सैन्य यातायात विमान दुर्घटनाले देशलाई गहिरो शोकमा डुबाएको छ। 128 जना सवार रहेको विमान उडेको केही समयमै दुर्घटनाग्रस्त हुँदा 66 जनाको मृत्यु भएको पुष्टि गरिएको छ भने दर्जनौं घाइते भएका छन्। कोलम्बियाका सशस्त्र प्रहरी बल प्रमुख हुगो अलेजान्द्रो लेपेजले दुर्घटनामा 66 जना सैनिकको ज्यान गएको पुष्टि गरेका छन्। उनका अनुसार अझै 4 जना सैनिक बेपत्ता छन्। यो अत्यन्तै दुःखद घटना हो जसले हाम्रो सेनामा ठूलो क्षति पुर्याएको छ, उनले भनेका छन्। उनले प्रारम्भिक अनुसन्धानका आधारमा यो घटना कुनै सशस्त्र समूहको आक्रमणका कारण भएको नदेखिएको पनि स्पष्ट पारेका छन्।
भारतमा निष्क्रिय इच्छा मृत्युका लागि अनुमति पाउने पहिलो व्यक्ति हरिश राणाको मंगलबार दिल्लीको एम्स अस्पतालमा निधन भएको छ। 21 मार्चमा भारतको सर्वोच्च अदालतले फैसला सुनाउँदै हरिशलाई निष्क्रिय इच्छा मृत्युको अनुमति दिएको थियो। पीटीआईका अनुसार 31 वर्षीय हरिश सन् 2013 देखि कोमामा थिए। उनलाई मार्च 14मा गाजियाबाद स्थित उनको घरबाट एम्सको doctor BR Ambedkar institute Rotary cancer अस्पतालको प्यालिएटिभ केयर युनिटमा सारिएको थियो। हरिश पन्जाब विश्वविद्यालयमा बीटेकका विद्यार्थी थिए। सन् 2013मा उनी चौथो तल्लाको बाल्कोनीबाट खसेका थिए, जसका कारण उनको टाउकोमा गम्भीर चोट लागेको थियो। सोही समयदेखि उनी कोमामा गएका थिए। उनलाई कृत्रिम पोषण र बेला बेलामा अक्सिजन सपोर्ट दिएर राखिएको थियो। हरिश राणाका बुबाका अनुसार भारतमा पहिलो पटक सर्वोच्च अदालतले उनलाई स्वैच्छिक मृत्युको अनुमति दिएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा छिनमै गरेको कुरा बिर्सने समस्या ब्रेन फग के हो, यससँग सम्बन्धित रहेर चर्चा गर्छौँ। भर्खरै गरेका कुराहरू बिर्सिने, कुनै कुनै कुरामा ध्यान लगाउन खोज्दा पटक्कै नलाग्ने, दिमागमा भार परेको जस्तो भइरहने समस्या हुन्छ। यस्तो लक्षणलाई अहिले विज्ञानले नयाँ नाम दिएको छ ब्रेन फग। त्यसो त ब्रेन फग के हो त? यो कुनै रोग होइन, यो एक मानसिक अवस्था हो। यसमा व्यक्तिलाई ध्यान केन्द्रित गर्ने कुराहरू छिटो बिर्सने, निर्णय लिन छिटो नसक्ने समस्याहरू हुन सक्छ, किनकि यो समस्याले सोच्ने क्षमतामा ह्रास आउँछ। यो समस्यालाई दिमागी थकान पनि भन्ने गरिन्छ। यो समस्या अस्थायी हुन्छ, तर त्यो समयमा बढ्दै गयो भने दिनचर्या बिग्रिने, पढाइमा मन नजाने, कार्यस्थलमा काम गर्न नसक्ने र बेसुरको हुने बानी हुन सक्छ। यस्तो समस्याको मुख्य कारण के हो त? यो समस्या हुने कारण हो दीर्घकालीन तनाव। दीर्घकालीन तनाव वा चिन्ताले दिमागको कार्यक्षमतालाई असर गर्छ। निन्द्राको कमीले पनि यो समस्या हुन सक्छ, जो अबेर सुत्ने वा रातभर नै जस्तो जागराम बस्नेमा यो समस्या धेरै हुन्छ। भिटामिन 12, भिटामिन डी वा अन्य पोषक तत्त्वको कमी, हर्मोनल परिवर्तनले गर्भावस्था, रजोनिवृत्ति वा थाइरोइड समस्याले मस्तिष्कमा प्रभाव पारी यो समस्या गराउन सक्छ। केही औषधि, डिप्रेसन, माइग्रेन वा दीर्घकालीन रोगहरूले ब्रेन फग हुन सक्छ। डिहाइड्रेसन, धेरै क्याफिन वा अन्य केही मानसिक स्वास्थ्य समस्याहरू पनि यसका लागि जिम्मेवार छन्। लक्षणहरू: काममा वा कुराकानीमा ध्यान दिन गाह्रो हुनु, स्मरण शक्तिमा समस्या हुने, कुराहरू बिर्सने वा सम्झन गाह्रो हुनु, कुरा बुझ्न समय लाग्ने, मानसिक थकान, दिमाग सुस्त वा थकित भएको महसुस हुनु, विचारहरू अस्पष्ट वा अल्मलिएको जस्तो हुनु र स्पष्ट सोच्न नसक्नु, दिमाग सुस्त वा थकित भएको महसुस हुनु, जसले गर्दा साधारण काम पनि जटिल लाग्ने, कुनै पनि काममा रुचि नहुने वा मानसिक रूपमा प्रेरणा नहुनु। पहिचान: माथि उल्लेखित लक्षणहरू बारम्बार वा लामो समयसम्म जस्तै हप्ता वा महिनासम्म रहिरहन्छ भने यो ब्रेन फग हुन सक्छ। सामान्य थकान वा एक दुई दिनको कमजोरीलाई ब्रेन फग भन्न मिल्दैन, तर यदि यो दैनिक जीवनमा असर पार्छ भने त्यसमा भने ध्यान दिनुपर्छ। यी बाहेक केही अन्य अवस्थाको अवलोकन गरिन्छ, जस्तो कि के तपाईँ पर्याप्त 7 देखि 8 घण्टा मजाले निदाइरहनु भएको छ, काम, परिवार वा अन्य कारणले दीर्घकालीन तनाव छ, तपाईँको आहारमा भिटामिन B12, D वा अन्य पोषक तत्त्वको कमी छ कि, थाइरोइड, डिप्रेसन, मधुमेह वा अन्य दीर्घकालीन रोग पो छ कि, कुनै औषधिको साइड इफेक्टले असर गरेको हुन सक्छ कि भनेर अवलोकन वा जाँच गर्न सकिन्छ। त्यसो त यसका चिकित्सकीय जाँचहरू के हुन सक्छन् त? यदि लक्षणहरू गम्भीर वा लगातार छन् भने चिकित्सकको परामर्श लिनुपर्छ, रक्त परीक्षण गर्नुपर्छ, भिटामिनको कमी, थाइरोइड वा अन्य रासायनिक असन्तुलनहरू जाँच्न सकिन्छ। त्यसो त न्युरोलोजिकल परीक्षण गरी गम्भीर समस्या शङ्का भएमा सामान्यतया अस्थायी हुन्छन् र जीवनशैली परिवर्तन वा उपचारले सुधार हुन्छ। डिमेन्सिया, यो प्राय उमेरसँग सम्बन्धित हुन्छ, गम्भीर र निरन्तर सम्झन सक्ने क्षमतामा ह्रास। त्यसो त यसका समाधानका उपायहरू के हुन सक्छन्? दिनमा 7 देखि 8 घण्टा राम्रोसँग निद्रा लिने, विशेष गरी ओमेगा 3 फलफुल र हरियो सागसब्जी नियमित खाने, प्रशस्त रूपमा पानी पिउने, नियमित शारीरिक गतिविधि गरी दिमागलाई सक्रिय राख्ने, ध्यान, योग वा गहिरो श्वास लिने अभ्यास गर्ने। यदि लक्षण गम्भीर भएमा डाक्टरसँग परामर्श लिने। यदि तपाईँलाई ब्रेन फगको समस्या बारम्बार हुन्छ वा दैनिक जीवनमा असर परिरहेको छ भने मनोविज्ञ तथा मनोचिकित्सकसँग जाँच गराउन उपयुक्त हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।